यो गाडी चाहिँ अलिकति पछाडि सार्न पर्ने हो, स्पेस भएन, अलिकति पछाडि सारिदिनु हुन यहाँ गाडी चलाउने बुवा कता हुनुहुन्छ यहाँ भनिदिनु हुन हार्दिक अनुरोध गर्छु। अब यसलाई आफ्नो र आफ्नो पीडाहरू पोख्न, आफ्नो भनाइहरू राख्नको लागि कृषि सहकारी गट्टाघरका गोरख गिरीजी आउनु भएको छ। उहाँलाई छोटो आफ्नो भनाइ र आफूले पीडा पाएको राखिदिनु हुन हार्दिक अनुरोध गर्छु। कृषि सहकारी गट्टाघर गोरख गिरीजी हो।
धन्यवाद सञ्चालक समितिज्यू। आदरणीय जनसमुदाय, यो अब कृषि यो सहकारी पीडितहरूलाई मेरो न्यानो अभिवादन, नमस्कार।
सम्पूर्ण जनमानस सबैमा मेरो हार्दिक नमस्कार। यो मैले भन्न चाहेको कुरो के हो भने यो देशमा यदि सरकार छ भने यो ठुलो समस्या देख्दिनँ म। यो सहकारी समस्या सरकारले चाहने हो भने 2 दिनमा सकिन्छ। हामीहरू हाङबुझी भयो, सरकार छ भने 2 दिनमा सकिन्छ, ढुक्क हुनुहोस्। यदि सरकार छैन भने भोलि लडाइँ हुन्छ, यहाँ काटाकाट हुन्छ, मान्छे मर्छन्। किनभने आफ्नो पैसा दुःख गरेर खोर्सानी बेचेर मकै पोलेर जम्मा गरेका दिदीबहिनीहरू छन्। यहाँ घरमा आमा बाउ हिरिक्क भएर लडेका छन्, औषधि गर्न पैसा छैन, लगेर जेलमा। मैले एकपल्ट एउटा सहकारीमा सिलबन्दी गर्न मान्छेहरू गएका थिए, म पनि त्यहाँ गएँ। अनि उनीहरू सिलबन्दी गर्न खोज्दा मैले भने तपाईँहरू सिलबन्दी गर्नु त गर्नुहुन्छ, तर बरु हामीलाई यिनीहरूले हप्ताको यसो 5-10 हजार रुपियाँ दिन्थे, जाउलो खान्थे। अब तपाईँहरूले सिलबन्दी गरेपछि त्यो पनि हरायो, के गर्ने भन्दा तपाईँको कुरो ठिकै हो, तर तपाईँहरूको भइहाल्छ भन्यो भने टारे नसौ बसौँ सोध्नुहोस्। अनि मैले भने तपाईँहरूले सिलबन्दी गरेपछि भोलि उनीहरूले दिने पैसा तपाईँहरू दिनुहुन्छ भने हामीहरू दिने त होइन बुवा, सरकारले दिन्छ भने। अब अहिले लगेर ती मान्छेहरूलाई नखुको जेलमा मासु र भात खुवाएर सुरक्षा दिएर मजाले राखेको छ। तपाईँ गएर हेर्नुहोस्, मासु र भात खुवाएर राखेको छ। अब उहाँको कार्यालयमा सिलबन्दी गरेको छ, दुनियाँ रोका छन् घरमा 80 वर्ष, म पनि 80 वर्षको मान्छे हो, म रोगी छु, हिजो हस्पिटल गएँ, मसँग पैसा भएन, मेरो पैसा सबै सहकारीमै छ। अब सरकार यदि जीवित हो भने सरकारले चाहे क्या कुरो हुँदैन। यो देशमा सरकारले अनुमति दिनु पर्यो, यी फटाहरूलाई कारवाही गरेर कोही पैसा फिर्ता गरिदिनुहोस्। मेरो भन्नु यति नै हो। जय देश।
आज 92 वर्षको 80 वर्षको बुवाले भनिसक्नु भएको छ। यो धेरै अब हामीले पीडा धेरै राख्छौँ र राजनीति भाषाहरूभन्दा पनि पीडा व्यक्त गर्ने मुख्य यो कार्यक्रम हो। र म दुई शब्द चाहिँ यो हामीहरू जति पनि आइरहनु भएको छ, अहिले भर्खरै दुईटा र्याली फेरि मिक्स भइरहेछ, हेरिरहनु भएको छ, चारैतिरबाट आइरहनु भएको छ। हाम्रो 5 ठाउँको केन्द्रबिन्दुबाट यहाँ भक्तपुरबाट भर्खरै आयो र अर्को सोह्रखुट्टेको पनि पुग्न लागेको भन्ने सुनेको छु। सबैलाई, सबै संयोजकज्यूहरूलाई चाहिँ म अहिले यहाँहरूलाई हार्दिक सम्मानका साथ यहाँहरूलाई हामीले स्टेजमा पनि बोलाउनेछौँ र ढिला नगरिकन यहाँ आमा आउनु भएको छ, उहाँको नाम, हजुरको नाम र सबै जे हो त्यो चाहिँ भनिदिनु होला र पीडा मात्रै राख्नु होला है, जे छ त्यो।
मेरो नाम उमा श्रेष्ठ हो। त्यहाँदेखि मेरो पैसा चाहिँ धेरै खाएर छ त्यो चोरले, अब मलाई चाहिँ दिनु पर्यो यहाँ गौतम सरकार। यो सरकारले मलाई चाहिँ एकदमै उ गर्यो, म रोगी छु, मलाई यहाँ मारी मारी उ गरिरहेछ। मेरो पैसा दिनै पर्छ, मेरो 1.5 लाख पैसा बाँकी छ, त्यसले खाएको छ पैसा, ब्याज पनि छैन, के पनि छैन, 4 वर्ष भइसक्यो। यो सरकार पैसा मलाई दिनै पर्छ। मेरो घर पनि छैन, के पनि छैन, मलाई यहाँ पैसा चाहियो, अरू केही थाहा छैन। मैले दुःख गर्यो मलाई यहाँ सबैले सरकारले त हामीलाई चाहिँ हेर्नु पर्यो, अरू केही होइन। अन्याय अत्याचार त गर्नु हुँदैन नि, यस्तो पनि हो।
त म भन्न आउँदैन। मेरो बच्चाको चाहिँ फेता त दिनै पर्छ, 13 लाख हो। त्यसलाई चाहिँ के नदियो भने मारिन्छु म त, मारिन्छु म, त्यो चोरलाई मारिन्छु। मेरो चाहिँ पैसा पनि नदियो भने मारिदिन्छु उसलाई त। त्यो चोरलाई मेरो कति पैसा चाहिँ खाएर चाहिँ म रोगीलाई चाहिँ मलाई चाहिँ जहिले पनि दिन्छु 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 भन्दा भन्दै त्यस्तो चाहिँ मलाई ऊ गर्यो। अन्याय अत्याचार त गर्नु हुँदैन है, हुन्छ हुँदैन अन्याय दिनै पर्छ है मलाई पैसा त।
यहाँ हेरिरहनु भएको छ, पीडा कस्तो हुन्छ यहाँहरूले पनि महसुस गरिरहनु भएको छ। र वास्तविक भित्र जसलाई पोलेको छ त्यसमाथि राजनीति गर्नेहरू यी मानव होइनन्, यी जनावर हुन् भन्छु म चाहिँ। र अब ढिला नगरिकन यहाँ बुवाहरू पनि हुनुहुन्छ र यो खोला नाला मापदण्ड पीडितका संयोजक जो चाहिँ निरन्तर हामीलाई साथ दिइरहनु भएको छ सुमन श्यामी दाईलाई पनि दुई शब्द राख्नका लागि म हार्दिक अनुरोध।
धन्यवाद कुशलजी। सम्पूर्ण पीडित साथीहरूमा मेरो न्यानो अभिवादन। आज हामी सबै पीडामा छौँ। सडक तथा खोला मापदण्ड भनौँ या सहकारी पीडित भनौँ या हरेक पीडाले हामी ग्रसित छौँ। तर हामी एक ठाउँमा आउन सकेका छैनौँ। हामी हाम्रो पीडा साझा गर्न सकेका छैनौँ। त्यही भएर राज्यले दमन गरेकै गरेको छ र दमनमाथि दमन भइरहेको छ। राज्यले हाम्रो नागरिकमाथि खेलवाड गरेर दिनका दिन, दिन प्रतिदिन हत्या गरिरहेको छ। हत्या राज्यले हत्या गर्दैछ। हाम्रो जुन नीतिगत तहबाट जुन संवैधानिक अधिकारहरू हनन गरेर जसरी नागरिकमाथि अत्याचार गर्दैछ त्यसको विरुद्ध हो यो विशाल सभा यो। त्यही भएको कारणले यो सहकारीको जुन समस्या छ राज्यले सुल्झाउनु पर्ने समस्या हो, किनकि यो भ्रष्टाचारी कर्मचारीले पनि गरेको हो यो। र भूमाफियाहरू र व्यापारिक माफियाहरू यो भ्रष्टाचारी नेताहरूलाई चाहिँ कारवाही नगरेकोले समाधान हुँदैन। यो अभियानले मात्र समाधान हुँदैन। अब हामी सङ्घर्ष र विद्रोहमा, विकल्प सहितको विद्रोहमा जानुपर्छ र विकल्प सहितको राजनीति गर्नुपर्छ। अब नभए हामी सफल हुँदैनौँ। यो आज पनि अहिले पनि हामीलाई मण्डलालाई घुम्न दिएनौँ। किन घुम्न दिएनौँ? यो लोकतन्त्रमा हामी मण्डला घुम्न पाउँदैन, निषेधित क्षेत्र होइन नै, पुलिसले रोकेको छ। यो हामीलाई अत्याचार गरेको छ, दमन गरेको छ। तपाईँहरू प्ले कार्ड देखाएर मात्र हुँदैन, यसरी बसेर हुँदैन। अब सङ्घर्ष र विद्रोहमा लाग्नुपर्छ, अनि मात्र समाधान हुन्छ। यो सत्तामा बस्ने भ्रष्टाचारी संरक्षकहरू हो, जुन काङ्ग्रेस र एमाले मिलेर जुन भ्रष्टाचारले संरक्षण गरिरहेछ, सहकारीका भ्रष्टाचारीहरूले पनि उनीहरूले नै संरक्षण गरिरहेछ। जुन कस्टडीमा राख्दाखेरि चौकीमा जुन कैदी बन्दी गर्दाखेरि पनि मासु र भात राखेर भिआइपी रुम राखेर बसिरहेको तपाईँहरूलाई जानकारी छ होला। सबै संरक्षण राज्यले गरिरहेछ। राज्यको विरुद्ध हामी लाग्नुपर्छ, यो सरकारको विरुद्ध लाग्नुपर्छ। हामी एकजुट भएर हाम्रो पीडा साझा गरेर एकजुट भएर लाग्नुपर्छ। भोलि पनि हाम्रो आन्दोलन छ। यो कुपण्डलको पुल मुनि हामी सडक तथा खोला मापदण्ड पीडितहरू विशालौँ जनसङ्ख्याहरू आउन लाग्छ। तपाईँहरूलाई पनि आउन हुन आह्वान गर्न चाहन्छु। यो समस्या साझा हो भन्न चाहन्छु। पीडित हो हामी, पीडाहरू सँगै मिलाएर साझा बनाएर जाउँ अनि हाम्रो अधिकार प्राप्ति हुन भन्न चाहन्छु। र अब यो भ्रष्टाचारी कर्मचारी तन्त्र मुर्दाबाद, भ्रष्टाचारी कर्मचारी मुर्दाबाद, भ्रष्टाचार नेता मुर्दाबाद, अनि भ्रष्टाचारी सहकारी सञ्चालकहरूलाई पनि मुर्दाबाद भन्न चाहन्छु। र जसरी राज्यले नीति बनाएको भए आज समाधान हुन्थ्यो हाम्रो। यदि सरकारी सुविधा कटौती गर्ने भए हाम्रो पैसा आउँथ्यो। जो ऋणीहरूलाई पनि गर्नुपर्छ र सञ्चालकलाई पनि गर्नुपर्छ, अनि मात्र समाधान हुन्छ, नत्र हुँदैन। राज्यले किन गरिरहेको छैन यो? जानी जानी आफ्नो कार्यकर्तालाई बचाउनलाई जसरी त्यो गरिरहेछ, त्यो अब उहाँहरूलाई जवाब दिनुपर्छ। अब सबै सरकारी सुविधाहरू वञ्चित गरौँ भनेर अनि मात्र हाम्रो समाधान हुन्छ, नत्र हुँदैन।
त्यही भएर कारणले आज हामी यहाँ बसिरहेका छौँ। यहाँ बसेर हुँदैन, अब सडकमा गएर हामीले सङ्घर्ष गरेपछि मात्र पाउँछ, यसरी बसेर हुँदैन। अब सङ्घर्षमा जाउँ भन्दै म बिदा हुन चाहन्छु। भोलिको लागि 9 बजे उपमण्डलको पुलमा आउनुहोला। सम्पूर्ण पीडितहरूलाई आह्वान गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
यहाँ चाहिँ ल्याइदिनु हुन पुस्तक हाम्रा सकुल राउतलाई आफ्नो भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध छ। सकुल राउतजी।
सम्पूर्णमा नमस्कार। पुल्चोकबाट आउनुभएका सम्पूर्णले यतातिर आँखा अगाडि पारेर हेरिदिनु त सबैजना। जय सहकारी पीडित। हामी यहाँ त्यसै आएका होइनौँ। आफ्नो न्याय हक अधिकार जति पनि यो राज्यबाट शोषण भइरहेको छ त्यसको विरुद्धमा लड्नलाई हामी एकबद्धता जनाउन आइरहेका छौँ। हामी सबै आफ्नो घर घरबाट चाहिँ किन निस्किएका भन्दाखेरि पीडित भइयो। कसले पीडित बनायो? सहकारीका मतियार, सहकारीका सर, सहकारी सञ्चालक सबले गरेर हामीलाई यो अवस्थामा पुर्याएका छन्। मर्नु र बाँच्नुको बाध्यता सिर्जना गरेको छ। यसका मतियार को हुन् त? हिजो हामीले तपाईँहरूले नै आफ्नो टोल टोलबाट गाउँ गाउँबाट सबैलाई चाहिँ मत दिएर जिताएर पठाएका राजनीतिक दलका नेताहरू, भ्रष्ट नेताहरू। तसर्थ सबैले यो कुरा मनन गर्नु पर्यो। हामी कसको
मैले यो लालीगुराँस सहकारीको STN developers private limited Dhanbahadur गुरुङका श्रीमती हुनुहुन्थ्यो। उहाँले चाहिँ 45 करोड रुपियाँ चाहिँ आफैले त्यो सहकारीबाट ऋण लिनुभएको छ, तर सहकारी बोर्डको सदस्य अस्ति भर्खर नियुक्ति गरिएको छ। यो के कारण हो सरकार, यो हामी प्रश्न पनि गर्न चाहन्छौँ। यसरी।
यो तपाईहरुको पैसा कानुन बनाएर ठगियो। सहकारीको कानुन छ कि जति तपाईहरुको पैसा खाने सहकारी छन् सरकारले दर्ता गरेको छ। नागरिकको सरकारले दर्ता गरेपछि नागरिक विश्वास गर्छ, यसको सरकारले जिम्मा लिन्छ भनेर तपाईले पैसा राख्नुभयो। यो पैसा तपाईहरुको यो व्यवस्थाले खाएको। तपाईहरुले प्रश्न गर्नुहोला कसरी यो संविधान बनेपछि 72 सालको नेताले खुब भाषण गरे, गाउँ गाउँमा सहकारी, घर घरमा भकारी। अहिले यो जति सहकारीको पैसा खाएको छ 70% मान्छे काङ्ग्रेस र कम्युनिस्टका छन्। यो पैसा खानका लागि यो संविधानमा 3 खम्बे आर्थिक नीति बनाइयो। एक खम्बा सहकारी, एक खम्बा निजी, एक खम्बा सरकारी। खुब भाषण गरे, तपाईँलाई थाहा छ। जनतालाई भ्रम भयो। अब यो सहकारीमा पैसा राखेपछि अब हामी धनी बनेर छौँ। जम्मैले पैसा राखे। अहिले हेर्नुहोस् त, मलाई एउटा थाहा छ, तपाईँहरूले आन्दोलन गरेर यो व्यवस्था नफ्याँकिकन तपाईँहरूको पैसा आउँदैन। तपाईँहरू याद गर्नुहोला, कुकुरले खाएको मासु र नेताले खाएको पैसा फिर्ता आउँदैन। यो व्यवस्था फ्याँक्नु हो, व्यवस्थाले खाएको पैसा। किन राष्ट्र ब्याङ्कले निरीक्षण गर्दैन, किन सहकारी विभागले हेर्दैन? टोटल मान्छे राजनीतिज्ञ छन्। धनराज गुरुङ किन अनुसन्धान हुँदैन? ऋषिकेश पोखरेल किन अनुसन्धान हुँदैन? अब तपाईँ अर्को एउटा विचार गर्नुहोस्। यो 72 सालको संविधान अथवा 74 सालको 75 सालको फौजदारी कानुनभन्दा अगाडि बिगो बमोजिम जरिमाना हुन्थ्यो। अहिले कति हुन्छ थाहा छ? 70,000 मात्रै, 70,000। योभन्दा अगाडिको कानुनमा के थियो? सहकारीको पैसा खाएको छ भने त्यो खाने मान्छे, त्यसबाट लाने मान्छे पनि दोषी हुन्थ्यो। अहिले बिगो बमोजिम जरिमाना छैन। यो संविधान यो छ नि तपाईँको इच्छा बहादुर तामाङले बनाएको संविधान। इच्छा बहादुर तामाङले 13 करोड खाएको छ, 13 अरब, 13 अरब।
पाटनका एकजना कम्युनिस्ट नेता छन्, ती कम्युनिस्ट नेताकी छोरीको 3 करोड खाएको छ। अब भन्नुहोस् त, यो व्यवस्थाले खाएको पैसा हो। त्यसैले म तपाईँलाई भन्छु, इच्छाबहादुर तामाङ ढुक्क छन्। मैले उहाँका वकिललाई सोधेँ, यो पैसा पीडितले पाउँछन् पाउँदैनन्? हामीहरूले मिलाइसकेका छ, 4-5 वर्ष जेल बसिदिन्छ, पैसा बचो। त्यसैले म तपाईँहरूलाई भन्छु, यो तपाईँहरूको पैसा आउँछ भन्ने भ्रममा नपर्नुहोस्। हरेक नेताले खाएको छ। यो पैसा चुनावमा प्रयोग भएको छ। चुनाव हरेकले चुनावमा गरेका छन्। ऋषिकेश पोखरेल सुनिहाल्नुभयो, हरेकका स्वास्नी छन् यसमा, नेताका स्वास्नी। अनि नेताले खाएको पैसा यो अपराधी व्यवस्थामा अपराध गर्ने मात्रै मान्छे ठुलो हुन्छ। तपाईँहरूले नै भोट हाल्नुभयो होला, कसलाई हाल्नुभयो? जसले बढी अपराध गरौँ। अनि धतुरो रोपेर गुलाब फुल्छ, कोदो रोपेर धान फल्छ। हामी नेपाली जनताले कोदो रोपिसक्यौँ। त्यसैले आउनुहोस् सशक्त। म आज एउटा घोषणा गर्छु, सहकारी ठग्नेको विरुद्धमा म मुद्दा लड्दिनँ। जो जो सहकारी पीडित छन्, अहिलेसम्म जति मुद्दा लडे सहकारी पीडितको मात्रै मुद्दा लडे। जसले सहकारी ठगेको छ त्यसको मुद्दा म गर्दिनँ। किन? देश र जनताप्रति मेरो पनि जिम्मेवार छ। अहिले म यहाँ देख्दैछु 70-80 वर्षको वृद्ध आफ्ना सरकारी पैसा राखेको होइन, सरकारले दर्ता गरेको होइन, त्यसको अनुगमन गर्नु पर्दैन। के हेरेर बस्यो यो सरकार? त्यसैले यो व्यवस्थाले खाएको पैसा हो। जबसम्म यो व्यवस्था रहन्छ, अघि मैले भने पैसा आउँदैन। अलिकति म एउटा कुरा गर्छु, दुर्गा प्रसाई तपाईँहरूकै कुरा उठाउँदै हिजोबाट थुनिएको छ, उनलाई तिमीले झुट्टा कुरा गर्यौ भनियो। हो, झुट्टा कुरा गर्न पाइँदैन। तपाईँलाई थाहा होला 51 सालमा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, म महाकालीको मुद्दा लड्ने मान्छे हुँ, गिरिजाले टनकपुरमा लडेर बेचेको थियो भारतलाई, मुद्दा लडेर जिताए। त्यसपछि 51 सालमा के भने थाहा छ? यो महाकाली नदी भारतलाई बेचेपछि नेपालमा 1 खरब 21 अरब वार्षिक पैसा आउँछ। अब दुःखका दिन गए। अब केपी शर्मा ओलीले बोलेको झुटको मुद्दा लाग्छ कि नलाग्ने? 1 खरब 21 अरब आज 21 वर्ष भयो। तपाईँ हामी खोज्ने कि नखोज्ने? खोज्नु पर्यो। ठिक छ, दुर्गा प्रसाईलाई मुद्दा लाग्यो, झुट कुरा बोले, केपी शर्मा ओलीलाई पनि लाग्नु पर्यो। अर्को तपाईँलाई भन्छु म, उहाँले के भन्नुभयो चुनाव अगाडि भोट लिनका लागि? चाइनाको रेल काठमाडौँबाट पोखरा, पोखराबाट लुम्बिनी, लुम्बिनीबाट कुस्मा केही दिन बाँकी, खै रेल देखाइदेऊ। होइन भने झुट कुरो गर्ने दुर्गा प्रसाईलाई जस्तै कारबाही हुनुपर्छ। पीडा हो। अर्को भन्नुभयो, भर्खर प्रधानमन्त्री हुनुभएको थियो, अब ग्यासको सिलिन्डर बोक्नु पर्दैन, म प्रधानमन्त्री भएँ, अब काँधमा बोक्नु पर्दैन, अब प्याट्याक्क थिच्ने हेलिकप्टर बन्छ। झुट कुरो हो कि होइन? यो प्रहरीले झारिहाल्छ कि हाल्दैन? हामी त्यसैलाई भोट हाल्छौँ। अर्को पनि भन्नुभयो, अब नेपालको पानी जहाज झन्डा राखेर सामान बोकेर हिँड्छ। झुट कुरो बोल्न पाइँदैन। अनि तपाईँले चाहिँ जति झुट गरे पनि भने घर घरमा ग्यासका कुरा। त्यसैले मेरो निवेदन गराई, अब तपाईँ एकीकृत हुनुहोस्। कलियुगे सङ्घे शक्ति हो, सङ्घमा बस्नुहोस्। यिनीहरूलाई जबसम्म लगाइदिनुहुन्न। अघि मैले भने त्यसै यो कपाल फुले आउँदैन, मलाई थाहा छ। इच्छाराज तामाङ जसरी बसेका छन्, जम्मैले 3-4 वर्ष जेल बस्छन्, तपाईँको पैसा आउँदैन। बोलाइदिनु भयो, बोल्न दिनुभयो, धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
दसैँभरिका सहकारी पीडित एक हौँ। पीडितलाई न्याय दिन नसक्ने दलाल सरकार चाहिँदैन।
नेपालभरिका सहकारी पीडित एक हौ। नेपाल अधिराज्यभरिका सहकारी पीडित एक हौ। दिन प्रतिदिन बढ्दै गएको महँगीलाई नियन्त्रण गर। दिन प्रतिदिन महँगी बढ्दै गएको नियन्त्रण गर। दमन शोषण र भ्रष्टाचारीको अन्त्य गर। दमन शोषण र भ्रष्टाचारीको अन्त्य गर। पीडितहरूको नाममा राजनीति गर्न पाइँदैन। पीडितहरूको नाममा राजनीति गर्न पाइँदैन। पीडितको माग पुरा गर्न नसक्ने दलाल सरकार चाहिँदैन। पीडितको माग पुरा गर्न नसक्ने दलाल सरकार चाहिँदैन। हेपा प्रवृत्ति बन्द गर। हेपा प्रवृत्ति बन्द गर। सोझा जनतालाई हेप्न पाइँदैन। सोझा जनतालाई हेप्न पाइँदैन। पीडितहरूको बचत पैसा अपचलन गर्ने दलाल सरकार नेताहरूलाई कारवाही गर। पीडितहरूको बचत पैसा अपचलन गर्ने दलाल नेता सरकारहरूलाई कारवाही गर। सहकारी बचतकर्ता महासंघ जिन्दाबाद। धेरै धेरै धन्यवाद। जसले पनि एकबद्धता जनाउनु भएको छ, यहाँ आएर उपस्थित भइदिनु भएको छ, सम्पूर्णमा हार्दिक भित्रै मनदेखि सम्पूर्णलाई नमन गर्दै हाम्रो कार्यक्रम अब शुभारम्भ भइसकेको छ। हाम्रो यहाँबाट कुनै पनि गतिरोध चाहिँ उत्पन्न गर्ने हाम्रो कार्यक्रम होइन। हाम्रो सिर्फ मनसाय यो अन्धो सरकारको आँखा खोलियोस्, यो अन्धो पहिलो सरकारको कान खोलियोस् भन्ने मात्र हो, अरू केही छैन। हाम्रो खुसी आग्रह छ। त्यस कारणले सबैजना संयमतापूर्वक अगाडि आएर बसिदिनु होला। पानी खान कसैलाई मन लागेको छ भने यहाँ गाडीमा पानी पनि व्यवस्था गरिएको छ।
भगवान गौतम
हाम्रो पैसा दिनु, हामीलाई पैसा दिनु, हाम्रो पैसा माग्न आएको के गर्छ हामीले त्यहाँ गएर के गर्छ?
तपाईँहरू किन उक्राउनु भएको छ?
दया माया नभएको छोरी मान्छेहरू बेमानी।
बाँच्न नपाएपछि मर्नुभन्दा
तपाईँको बाबालाई त्यसरी कुटेर राख्नुहुन्छ, तपाईँको दिदीबहिनीहरूलाई त्यसरी कुटेर राख्नुहुन्छ। किडनी फेल भएर मेरो भएको छैन। मैले मेरो पैसा 2 दिन भए पनि बस्थेँ होला। अनि किडनी फेल गर्दा भोलि डायलिसिस त म हिजो पनि डायलिसिस गरेको, आज पनि डायलिसिस, आज छुट्टी भएर भोलि डायलिसिस छ मेरो दाइको। पैसा छैन, उहाँ पैसा माग्छ हस्पिटलले। एक फेरा गरेको उमेर छ, एक फेराको 36 डायलिसिस छ।
गोली ठोकेर मार्दै सरकार होइन भने सुनियोजित रूपमा यसरी खाइसकेपछि आज राज्य निदाएर बस्नु मिल्छ? मिल्छ?
आज
जनताले सहकारी पीडित भनेको एउटा कराईमा तेल तताएर हालेर पीडित हामी पत्र्याक पत्र्याक गर्छ, यी सबै पीडित कुरा बुझ्नुभयो, यिनीहरूको आवाज सुन्नु पर्दैन।
तर लाठी हान्यो, प्रहरीले पीडितलाई नै लाठी हान्यो आज।
अब हेर्नुहोस्, यही केपी शर्मा ओलीको कारणले गर्दाखेरि यो सत्ता परिवर्तन हुन्छ। यसलाई नढाले सर नेपालीले मुक्त पाउँदैन।
हजुर, शुभ नाम सर?
मेरो राम कार्की हजुर, म भक्तपुरदेखि।
कहाँदेखि सर? हजुर हजुर, यो अवस्थामा सहकारी पीडितहरूले जसरी यो माइतीघरको बिसिनी भित्र तोडे नि होइन, अनि प्रहरीले बल प्रयोग गर्यो होइन, सरकारले त भनेको छ अब हामी न्याय दिन्छौँ, रवि लामिछानेलाई पक्राउ गऱ्यौँ होइन, दोषीहरूलाई भन्छन्।
हजुर हजुर हेर्नुहोस्, हजुर अब हेर्नुहोस्, न्याय दिने सरकारले यहाँ जम्मा भएका चारजनालाई त देखिसक्दैन, लाठी चार्ज हाल्छ।
हजुर
म यो बुढो मान्छे, यो पसिनाको धारा बगाएर मलाई यहाँ आउन जरुरी थियो होला र?
हजुर
थियो होला र? बात मर्नुभन्दा बौलाउनु बेस बनाए बाबु। घरमा गएर गरी कम्तीमा कम्तीमा तेल त तार वैरिने कुरो छैन। हामीले परिवार कसरी पाल्ने? पको दुई चार पैसा पनि यसले खाइदियो। हामी जाने कहाँ? हामी जाने कहाँ? यसलाई सरकार दे भनेर हामी कहाँ गएर कराउँ?
आफ्नै पैसा माग्दै हुनुहुन्छ।
हामीले आफूले आफैलाई छुरी हानेर मर्न पनि दिन आइसक्यो राज्यको कारणले गर्दाखेरि। भनेपछि अनि हामी जनता सडकमा आउँदैन, आउँदैन। जनता सडक यत्र हेर्नुहोस् वृद्ध महिलाहरू, उहाँहरूलाई जुलुस, हजुरलाई जुलुस।
खुट्टा भाँच्या छ यहाँ, खुट्टा भाँच्या छ यहाँ।
हेर्नुहोस् हेर्नुहोस्, यो अवस्थाबाट आउनुभएको छ।
छोरो विदेश जानु भनेर पैसा राखेको होइन, अहिले छोरोले काउ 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 गरिरहेको छ।
हेर्नुहोस्, हेर्नुहोस् जनताको पीडा।
जनता
दर्शकवृन्द, यो माइती घरको वास्तवमै अघि पछि निषेधित क्षेत्र थियो।
बिरामी छु म, बिरामी ज्वरो आइरहेको छ रातभरि।
कहाँदेखि आउनुभयो आमा चाहिँ?
म अहिले भक्तपुरदेखि, मेरो साइली सुवेदी।
के नाम, शुभ नाम हजुरको? केही भन्नुहुन्छ सरकारलाई, केपी ओली सरकारलाई?
सरकारलाई केपी ओली सरकार एकदम यो हट्नुपर्छ, यो हट्नुपर्छ, यो व्यवस्था हट्नुपर्छ, यो फ्याँक्नुपर्छ, यो व्यवस्था हुँदैन।
जनताको पैसा फिर्ता दिनु पर्यो।
यो गणतन्त्र, यो कम्युनिस्ट हुँदैन, यो काम छैन, यो केही कामै छैन,
साला भेडाहरू बलिहान
यहाँ हेर्नुहोस्, यहाँ
यो काम छैन क्या, सरकारै काम छैन।
मारिस हाम्रो मान्छे सबै मारिस
यसलाई यो फ्याँक्नै पर्छ,
हेर्नुहोस्,
हामीले त यहाँ
उखेर युवालाई काम पनि
लाठी हान्यो।
अत्याचार कसैको पनि छैन क्या यहाँ।
हजुर,
देश बेच्ने भ्रष्टाचारीलाई देश बेच्ने गर्न सक्दैन। जनता सिधा साधो जनता देशलाई मात्र गर्न सक्छ।
पक्कै पनि दर्शकवृन्द, जनताले कतै सडकमा मकै पोलेर बेचेको पैसा समेत बचत गरेको हामीले देख्यौँ।
हामी एक एक रुपियाँ गरेर बचत गरेको पैसा हो हाम्रो।
न यहाँ काम पाउँछ, काम छैन यहाँ, होइन, यहाँ न काम छ, के गर्ने?
किन कुटेको हामीलाई? हाम्रो मान्छे किन कुटेको?
चोरलाई
देश बेच्नेलाई कुट, हामी सहकारी पीडितलाई नकुट।
हजुर
पैसा लुकाएर राखेको छ क्या यिनीहरूले, पैसा
दर्शक,
पैसा दिए जहाँ लुकाउँछ लुका छिपाउँछ, हाम्रो पैसा फिर्ता दिए हामी सडकमा आउँदैनौँ।
लुकाएर राखेको छ यिनीहरूले, पैसा लुकाएको छ।
पैसा फिर्ता दिए हामी सडकमा आउँदैनौँ, आउँदैनौँ।
के हामीलाई रहर छ यहाँ आउन?
पैसा फिर्ता दिए।
रहर छैन।
तेरो पनि छोरी छोरीको पैसा राखिछस् होला, आमा बाउको पैसा राखिछस् होला, हामीलाई जस्तै गरी तिमीहरूलाई पनि पिर पर्छ होला।
पक्कै पनि
हाम्रो पैसा फिर्ता दे, दे फिर्ता दे।
अर्को चुनावलाई यिनीहरूले पैसा राखेको छ क्या, अर्को
हामी आउँदैनौँ, हामी
हजुर
चुनावलाई यिनीहरूले लुकेर राखेको हो, यो
राजनीति गर्न आएको होइन।
दर्शकवृन्द, वास्तवमै एउटा ससानो
हामी
लुकेर राखेको हो पैसा।
दुःख गरेर आफ्नो पसिना बगाएर आएको पैसा
हाम्रो आफ्नो पसिनाको पैसा लिन आएको हो हामी।
है, यहाँ धेरैको फसेको छ। के भन्न चाहनुहुन्छ नि सरकारलाई? दुई तिहाईको सरकार छ, उसले चाह्यो भने संविधानै संशोधन गर्छ होइन, के भन्न चाहनुहुन्छ?
भ्रष्ट सरकारको कुरा नगर्नुहोस्, मलाई त घिन लाग्छ।
हजुर
आफ्नै छोराछोरी मारे जस्तै हो। हुन त उहाँको छोराछोरी छैन, त्यही भएर माया नलागे होला होइन।
हजुर हजुर,
अब त्यस्तै हो, त्यस्तो राम्रो सरकार चाहिँ होइन। रविलाई चाहिँ लगेर त्यस्तो गर्ने, अरूलाई थुन्न नसक्ने, दोषी हैसियत नभएको मान्छेको कुरा नगर्नु।
थुनेको सबैलाई थुन्नु पर्यो होइन, दोषी जति सबैलाई दोषी पहिचान गर्नु पर्यो, आफ्नो पार्टीको होस् कि जसको सुकै होस् होइन।
सबैलाई थुन्न पर्यो, दोषी छन् भने सबैलाई थुन्न पर्यो होइन।
वास्तवमै जनताको यो आक्रोश र वास्तवमा पीडा छ र यो वास्तवमै सहकारी पीडितहरू।
अन्याय गर्ने सरकार।
हजुरको नाम सर?
त्यो मात्रै नभएर पुलिस बर्बर दमनले गर्दा यहाँ टाउको फुटेको 20 जनासम्म घाइते हुनु भएको छ। यो सरकारले यसको जिम्मा लिनुपर्छ र अहिले सबै साथीहरूले उपचार गर्नुहुन पनि म अनुरोध गर्न चाहन्छु। र यसपछि हाम्रो महासङ्घबाट मिटिङ भनेको छ, सबै संयोजकहरू आफ्नो क्षेत्रबाट घर जाने तर्फ नलाग्नु होला। यो मिटिङ जारी राख्नुपर्छ। किन भन्दाखेरि आज जुन प्रहरीको बर्बर जुन एउटा हामीलाई दमन गरियो, यो दमनलाई हामीले सामान्य लिनु।